सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्ला क्लासहरुमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्ट भित्र पर्ने विभिन्न च्याप्टरको विषयमा छलफल गर्ने क्रममा थियौँ भने यो भन्दा अघिल्ला अघिल्ला क्लासहरुमा हामीहरुले एकाउन्टिङ फर डिबेन्चरसँग सम्बन्धित रहेर त्यसको फर्मेटको विषयमा, कन्सेप्टको विषयमा, त्यसैगरी फाइनल एक्जाममा आएका धेरैभन्दा धेरै न्युमेरिकल प्रब्लम सल्भ गरिसकेका छौँ भने आजको क्लासमा हामीहरु त्योभन्दा फरक खालका केही न्युमेरिकल प्रब्लम सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्नेछौँ। पछाडि बोर्डमा देखिसक्नु भएको छ, आजको क्लासमा हामीहरु 2021 सालमा आएको एउटा क्वेसन र 2019 सालमा आएको अर्को क्वेसनलाई सल्भ गर्न जाँदैछौँ है त। दुईटा एउटै क्याटेगोरीका क्वेसनहरू हुन्, उस्तै उस्तै खालका छन्, सेम सेम कुराहरू हुन् है। हामीहरूलाई यहाँ माथि हेर्नु त इस्यु एट प्रिमियम, हामीहरूले डिबेन्चर इस्यु गर्दाखेरि प्रिमियममा अनि रिडेम्पसन गर्दाखेरि अथवा ऋण तिर्दाखेरि पारमा भएका क्वेसनहरू आजको क्लासमा हामीहरू गर्नेछौँ है त। योभन्दा अगाडिका क्लासहरू हेर्नु भएको छैन भने एकपटक हेर्नु होला, त्यो हेर्नुभयो भने यो हिसाब बुझ्नलाई अझै सजिलो हुन्छ है। तपाईहरुले त्योभन्दा पनि अगाडिको क्लास जुन फर्मेट र कन्सेप्टको क्लास छ त्यो एकपटक हेर्नै पर्ने हुन्छ। भरिसके मैले दिने तपाईलाई आइडिया के हो भने रेगुलर रूपमा सुरुदेखि अहिलेसम्मका क्लासहरू हेर्दै हेर्दै आउनुभयो भने चाहिँ यो क्वेसन गर्न अति नै सजिलो हुन्छ भन्दै भन्दै मैले क्लासलाई सुरुवात गरेँ है त। ल हेर्नु त, यहाँ के भनेको छ भन्दाखेरि इस्यु गर्दाखेरि प्रिमियम छ अरे। कुनै पनि एउटा कम्पनीले डिबेन्चर इस्यु गर्दैखेरि प्रिमियममा गर्छ अरे, जारी गर्छ अरे। अस्ति हामी गर्थ्यौँ, अस्ति इस्यु गर्दैखेरि डिस्काउन्ट हुन्थ्यो, डिस्काउन्ट भयो भने जति मूल्य छ त्यसमा घटाएर हामीहरू इस्यु गरेको देखाउँथ्यौँ, ब्याङ्कमा त्यति आएको देखाउँथ्यौँ भने आज चाहिँ हामीहरू के गर्छौँ भन्दा ब्याङ्कमा बढी आउँछ पैसा। किन? हामीहरूले गर्दैखेरि इस्यु गर्दैखेरि प्रिमियममा इस्यु गऱ्यौँ भने 1000को हो भने 1050, 1000, 1100 त्यस्तो हुन्छ क्या, बढी आउँछ, त्यति कुरा हो। अब हेरौँ यहाँ के भनेको छ हेर्नु त, 38 नम्बरको क्वेसन 2081 set D oblique Q question number 13 को आईमा आएको छ। यहाँ क्वेसनले के भन्दैछ भन्दाखेरि एउटा ए भन्ने कम्पनी छ, ए कम्पनीले इस्यु गर्दैछ 4000 वटा सेयर। कतिवटा सेयर? 4000 वटा सेयर है। अब यति देख्ने बित्तिकै हामीले के गर्नु पर्यो भने एउटा कम्पनीले 4000 वटा सेयर इस्यु गर्यो भने ब्याङ्कमा 4000 वटा सेयर इस्यु गर्यो भने यस बराबरको पैसा आउने त हो हामीलाई। अब यो 9% डिबेन्चर भन्ने कुरा छ, 9% डिबेन्चर भन्ने कुरा जुन छ यो एउटा नाम मात्रै हो भनेर सम्झिने। अब कति दिएको छ? रुपिज 100 इच दिएको रहेछ क्या। डिबेन्चरको पार भ्यालु अथवा मूल्य कति दिएको रहेछ? 100 दिएको रहेछ। अब क्वेसनमै हामीलाई घाँटी न्याकेर चाहिँ यति नै हो यसको मूल्य भनेर यसरी क्वेसनमा दियो भने 100 नै मान्ने, नत्र डिबेन्चरको फेस भ्यालु कति हुन्छ? 1000 हुन्छ है। यसरी क्वेसनमा त्यति दियो, त्यति नै मानौँ। अब हेरौँ एट 10% प्रिमियम के गर्दा 10% प्रिमियम छ? अब हेर्नु त इस्युड गर्दाखेरि क्या, इस्युड गर्दाखेरि के छ? 10% प्रिमियम छ। यो यस्तो खालको क्वेसन हामीले गरेका थिएनौँ, आजको क्लासमा गर्दैछौँ है त। इस्यु गर्दैखेरि के छ? प्रिमियम छ क्या। अब चाहिँ के गर्नु पर्यो भने यो क्वेसन हेर्दै जानु त साथी हो, यही फर्मेटको आधारमा हामीहरूले गर्ने हो, जम्मैमा यही फर्मेट बनाउने, भएकोलाई लेखिदिने, नभएकोलाई स्किप गरिदिने भनेकै थिएँ मैले। अब हेर्नु premium on issue of debenture क्या, premium on issue of debenture भनेको इस्यु गर्दैखेरि के छ? प्रिमियम छ भने कहाँ हुँदो रहेछ? क्रेडिटमा। किन क्रेडिटमा हुन्छ त भन्दाखेरि प्रिमियममा इस्यु गर्यौँ भने हाम्रो 100 रुपियाँको डिबेन्चरमा बढेर आउँछ क्या पैसा, अझै बढी आउँछ नि त। त्यसले गर्दा कति रुपियाँ? 10% प्रिमियम भनेपछि 100 रुपियाँ मूल्य छ डिबेन्चरको, 10% भनेको पर्सेन्ट हटाउन 100ले भाग गर्ने, यो रहेको काटिहाल्यो, कति रुपियाँ रहेछ? 10 रुपियाँ। प्रिमियम चाहिँ कति रुपियाँ रहेछ? 10 रुपियाँ रहेछ क्या। अब कसरी गर्नु पर्यो भने हाम्रो 4000 वटा सेयर इस्यु गरेको कम्पनीले हो, 100मा 100 सुरुमा थियो, डिबेन्चरको मूल्य 10 रुपियाँ थप्दाखेरि 110 भयो। अब यो 110 का दरले चाहिँ सबै डिबेन्चर इस्यु गरेपछि त्यो पैसा हामीलाई 110 का दरले आउँछ। कसरी अरे साथी हो, 110 का दरले कसरी भयो भन्नुहुन्छ भने अब यहाँ तलतिर गर्दै जाँदा पनि बुझिन्छ। हामीहरूले कुनै पनि एउटा कम्पनीले डिबेन्चर इस्यु गर्यो 4000 वटा, केमा गर्यो? प्रिमियममा गर्यो, बढीमा गर्यो भने अब यहाँनिर हेर्नु त premium on issue of debenture क्या, इस्यु गर्दाखेरि डिबेन्चर आयो भने 4000, 4000को 4000 इन्टु कति कति भन्दाखेरि 10, प्रिमियम इस्यु गर्दैखेरि कतिमा गर्यो? 10% बढीमा गर्यो भने 10 रुपियाँ, 100को 10% गर्दा 10 रुपियाँ आउँछ। इस्यु गर्दाखेरि प्रिमियम थियो, त्यही भएर क्रेडिटमा हामीले लेख्यौँ है। जस्तै हाम्रो 4000 वटा सेयर, जस्तै 100 का दरले मात्रै आएको भए 4000 इन्टु 100 हुन्थ्यो, किन 110 भएको यहाँ भन्नुहुन्छ भने प्रिमियममा भयो भने बढी आउँछ क्या। अब यहीँनिर डिस्काउन्ट भएको भए डिस्काउन्टलाई हामीहरू यहाँनिर लेखिदिन्थ्यौँ अनि यहाँनिर 90 मात्रै लेख्थ्यौँ हो, 100मा 10 रुपियाँ घटाएर लेख्थ्यौँ, प्रिमियम हुँदा बढाएर लेख्नु पर्दो रहेछ भनेर सम्झिँदा पनि भइहाल्यो। अब 4000 इन्टु 110 गरौँ कति आउँछ भन्दाखेरि 4000 इन्टु 110 गरौँ त पहिले 4000 इन्टु 110 गर्दा 4,40,000, कति अरे साथी हो? 4,40,000। यसरी ट्याक्कसँगले लेखिदिउँ है। अब हेर्नु Discount on issue of debenture क्या यो छ त, हेर्नु त, इस्यु गर्दाखेरि डिस्काउन्ट छ त यो क्वेसनमा। इस्यु गर्दाखेरि के छ? प्रिमियम छ तर डिस्काउन्ट छैन, छैन भने ड्यास दिने। अब यो शब्द आउनका लागि के चाहिन्छ भनेको थिएँ मैले, loss on issue of debenture आउनका लागि यहाँ हामीले कुरा भर्नका लागि यो क्वेसनमा तिर्दाखेरि प्रिमियम हुनुपर्छ, छ कि छैन हेर्नुपर्छ है। And redeemable after 5 years at par भयो क्या, केमा भनौँ पारमा भनेको जति मूल्य छ त्यति मात्रै तिर्दा भयो क्या। अब डिभेन्चरको मूल्य अहिले 100 छ, त्यति नै तिर्दा भयो, बढी पनि तिर्नु परेन कम्ती पनि तिर्दा भएन, हो यसरी गर्नु पर्यो। अब के गर्ने भने Loss on issue of debenture यहाँनिर छैन, यसरी बुझ्नु पर्यो। अब यो नभइसकेपछि के पनि हुँदैन भन्नुहुन्छ भने premium on redemption of debenture तिर्दाखेरि प्रिमियम छैन, यो पनि हुँदैन। हेर्नु है त, यो नभइसकेपछि यो पनि हुँदैन। अनि रिडेम्सनको केसमा यहाँ छ नि, यो पनि हुँदैन। यसरी बुझ्दा भयो क्या, बुझ्नुभयो नि। जस्तै रिडेम्सनको केसमा यो पनि हुँदैन, अहिले म बुझाउँछु पनि। लस नआइसकेपछि, loss on issue of debenture नआइसकेपछि, तिर्दाखेरि प्रिमियम नभइसकेपछि, यहाँ हेर्नु त, तिर्दाखेरि 5 वर्ष पछाडि तिर्दा एट पारमा तिर्छु भनेको छ। यसरी पारमा तिर्छु भनिसकेपछि हामीहरूको यो loss on issue of debenture पनि आएन, अनि यो पनि आएन, यो पनि आएन भनेर सम्झिँदा पनि भयो है। हेर्नु त कति गजब छैन त यी तिनवटा कुरा अब आउँदै आउँदैन। अब अरू कुरा त हामीले भर्नुपर्ने। यति कुरा लास्टमा तिर्दाखेरि प्रिमियम छ भने यो तिनटै कुरा आउँछ, नत्र आउँदैन भनेर सम्झिँदा पनि भयो। हामीले ऋण तिर्दाखेरि रिडिमेबल गर्दाखेरि प्रिमियम आयो भने यी तिनटै कुरा लेख्छु, नत्र लेख्दिनँ भनेर सम्झिँदा भयो। यति सजिलो छ। अब हेर्नु यति कुरा भइहाल्यो। अब टु डिभेन्चरको कुरा छ। डिभेन्चरको कुरा कति हजारवटा इस्यु गरेको सेयर भन्नुहुन्छ भने 4000वटा, कति हजारवटा, 4000वटा इन्टु, अब कालो मसीको प्रयोग गरौँ, 4000 इन्टु कति लेख्नु पर्यो? डिभेन्चरको मूल्य कहिले पनि चेन्ज हुँदैन क्वेसनले दिए भन्दा। यहाँ कति दिएको छ हेर्नु त, 100 दिएको छ नि, हो डिभेन्चरको मूल्य 100 नै हो है। अब यहाँ कति हुने रहेछ, 100 हुने रहेछ। ल यहाँ कति भयो, क्रेडिटमा 4 लाख, कति अरे साथी हो, 4 लाख, 4 लाख। अब यहाँनिर कति भयो, 4000 इन्टु 10 गर्दा 40,000। यहाँ हेर्नु त, यहाँ 4,40,000, 4,40,000 माथि आइसक्यो। अब यहाँनिर बिङ लेख्नु पर्यो, इस्यु अफ 4000वटा डिभेन्चर एट केमा, डिस्काउन्टमा अथवा केमा भनेको छ अहिले प्रिमियममा छ नि, प्रिमियम भनेर लेखिदिउँ, एट प्रिमियम भनेर लेख्नु होला। प्रिमियम यो लेख्नै पर्छ है, यो जसरी पनि तपाईँले लेख्नै पर्ने हुन्छ। बिङ चाहिँ यति नै लेख्दा भइहाल्छ, तर लेख्नु चाहिँ पर्यो। अब हेर्नु, हामीले इस्यु अफ डिभेन्चरको जर्नल बनायौँ, अब रिडेम्सन तिर्दाखेरिको जर्नल बनाउँछौँ। अगाडिको क्लासहरू हेर्नु भएको छ भन्ने एजुम्सनमा मैले अलिक सर्टकट भने। अब हेर्नु, रिडेम्सन अफ डिभेन्चरमा डिभेन्चर एकाउन्ट डेबिट, अघि हामीले ऋण दिँदै थियौँ, डिभेन्चर इस्यु गर्दै थियौँ, डिभेन्चरको माध्यमबाट पैसा कलेक्सन गर्दै थियो कम्पनीले। अब अघि तिर्नुपर्छ भनेर क्रेडिटमा राख्यो, अब 5 वर्ष भइसक्यो तिर्नु पर्यो क्या। अब रिडेम्सन अफ डिभेन्चर भनेको ऋण तिर्दाखेरिको जर्नल बनाउनु पर्यो हामीहरूले। अब अघि तिर्नुपर्ने छ भनेर हामीले क्रेडिटमा राखेको डिभेन्चरलाई अब डेबिटमा राखिदिने, सकिहाल्यो। जस्ताको तस्तै त्यहाँ जे जे छ त्यही अलावा ट्याक्कै सारिदिने। 4000 इन्टु 100 छ नि, 4000 इन्टु 100 छ, यही कुरालाई टप्पसँगले ल्याएर 4000 इन्टु के गरिदिने, 100 गरिदिने। डिभेन्चरमा जति छ त्यसलाई यहाँनिर ल्याएर टुप्लुक्क राखिदिने 4 लाख भनेर है। अब हेर्नु, अब के गर्नु पर्यो भन्नुहुन्छ भने यहाँ प्रिमियम रिडेम्सन अफ डिभेन्चर छैन। अब यहाँ तलतिर ब्याङ्कबाट कसरी जान्छ पैसा भन्ने कुरा हो क्या। ब्याङ्कबाट जाने बेलामा यहाँनिर पढ्ने यो र एन भनेको र redeemable after 10 per 5 years at par भनेको छ नि, जति मूल्य हो डिभेन्चरको त्यति नै तिर्दा हुन्छ अरे क्या। पार भनेको कति थियो अघि सुरुमा हामीले लिँदाखेरि प्रिमियममा लिएको थियो, तर वास्तविक मूल्य त यो 100 नै हो नि त डिभेन्चरको मूल्य त, अफ रुपिज भनेर 100 नै दिएको थियो नि, हो त्यति त हो। त्यसो भए के गरिदिनु पर्यो भने त्यही 4000 इन्टु 100 गर्नु पर्यो क्या। ऋण तिर्ने बेलामा चाहिँ हामी कहाँबाट पैसा तिर्छौँ, ब्याङ्कबाट पैसा तिर्छौँ। त्यही हामीले सुरुमा लिएको 4000वटा डिभेन्चर त्यो थाहा भइहाल्यो। तिर्दाखेरि पारमा तिर्छ भनेको जति थियो मूल्य डिभेन्चरको सुरुमा त्यतिमै तिर्थ्यो भनेको 100ले गुणा गरिदिने, पर कति आउँछ, 4 लाख आउँछ, 4 लाख आउँछ है। अब यो discount on redemption of debenture भनेको ऋण तिर्ने बेलामा डिस्काउन्ट थियो भने यो कुरा आउँथ्यो है, अहिले छैन, त्यही भएर यहाँ ड्यास दिने। जस्तै हामीलाई क्वेसनमा चाहिँ ऋण तिर्ने बेलामा डिस्काउन्ट थियो भनेर भनिदिएको भए हामीले गर्नु पर्थ्यो। हामीहरूले 1 नम्बरमा त्यस्तो क्वेसन गरेको छ है, त्यो लास्टको टर्म आउनेवाला क्वेसन 1 नम्बरमा गरेको छ। अब तपाईँहरूले ट्राई गर्दै जानु, म पनि सँगसँगै गर्दै जान्छु। अब यो दोस्रो नम्बर हेर्नु ल, यही फर्मेट हो, यही फर्मेट मेट्दै हामीहरू भर्ने मात्रै हो है। अब हेर्नु त 39 को क्वेसन 2079 सेट ओ क्वेसन नम्बर 13 को आइमा दिएको छ। अब हेर्नु ल, यति दुईटा क्वेसन गर्नुभयो भने एक्जाममा मिलाइहाल्नुहुन्छ फेरि, यति एउटा क्वेसन गर्दाखेरि अथवा दुईटा क्वेसन गर्दाखेरि पुगिहाल्यो है त। अब हेर्नु त, यहाँ एन्सर दिएको छ, ए कम्पनी इस्युड 5000वटा सेयर, कतिवटा, 5000वटा डिभेन्चर, 5000वटा डिभेन्चर। यही ठाउँमा कति लेख्नु पर्यो भन्नु त, यही ठाउँमा कति लेख्नु पर्यो हेर्नु है, अघि हामीले 4000 लेखेको ठाउँमा कति लेख्नु पर्यो? अब यहाँ हेर्नु है कति सजिलो छ, 5000 लेख्नु पर्यो। हेर्नु त है 5000। अब 5000वटा 8% डिभेन्चर, कति percent debenture? 8% debenture of rupees कति थियो? 1000 दियो क्या। डिभेन्चरको मूल्य यहाँ 100 दिँदै थियो, यहाँ कति दियो? 1000 दियो। अब 1000 दियो भने त्यही राख्ने, 100 दियो भने त्यही राख्ने, 50 दियो भने त्यही राख्ने, 500 दियो भने त्यो राख्ने, बालै फरक हो। अब हेर्नु यहाँनिर कति छ अरे साथी हो? 1000 छ, यहाँनिर 100 थियो, 100 नै मान्यौँ। अब यहाँ हेर्नु is 8 10% discount, A premium रहेछ। ल 10% प्रिमियम के गर्दा प्रिमियम छ? इस्यु गर्दाखेरि, ऋण लिँदैखेरि प्रिमियम छ। अब पहिलो काम हाम्रो के हुन्छ? 1000को 10% गरिदिउँ ल, पर्सेन्ट हटाउनु 100ले भाग गर्ने, यो र यो काटियो, 100 आयो। हेर्नु है त 100 आयो। अब के गर्नुपर्छ? डिभेन्चरको मूल्य कति छ? 1000 छ, यो हामीलाई थाहा छ। 1000मा कति प्रिमियम थपेर इस्यु गर्दैछ कम्पनीले? 100 भने हाम्रो पैसा ब्याङ्कमा आउँछ जहिले पनि कतिका दरले आउँछ? 1100का दरले आउँछ। 100 रुपियाँ डिभेन्चरको मूल्य हो, थाहा छ। प्रिमियम थपेर अनि 1000 के को मूल्य थियो डिभेन्चरको, 100 रुपियाँ थपिन्छ गर्दाखेरि 1100 भयो कि भएन? हो, 1100का दरले सबैले अब ब्याङ्कमा पैसा हालिदिन्छन्। यसलाई 4,40,000 भएको ठाउँमा अब यसलाई चेन्ज गरौँ। यहाँ कति आउँछ भन्दाखेरि यतापट्टिको गुणा गर्दै राख्ने क्या, जे छ त्यसैलाई 1100 इन्टु अहिलेको बुझेन भने एउटै हो है, फेरि म फरक गर्दिनँ, जे गरियो अघि त्यही गर्ने हो। अब 55 लाख, ल 55 लाख, 1 2 3 4 5, 55 लाख। हेर्नु है त, यो 55 लाखको यो कुरा गरेर हेर्दा पनि भयो। अब यहाँ अघि ड्यास थियो कि थिएन? अहिले पनि ड्यासै हुन्छ, त्यहाँ डिस्काउन्टको कुरै छैन। यहाँ हेर्नु है इज यहाँ प्रिमियम छ, एन्डदेखि उताको कुरा अर्कै हो। यहाँ ऋण लिँदाखेरि इस्युमा गर्दाखेरि ऋणले कम्पनीले डिभेन्चर इस्यु गर्दाखेरि डिस्काउन्ट छ त? छैन। त्यसो भए यहाँ ड्यास दिने। अब यो तिनवटा कुरा कसरी आउँछ अरे? एकैताल आउने हो क्या। यो कुरा आउनका लागि यो रदेखि पछाडि पढ्ने, रदेखि पछाडि पढ्ने भन्नुको मतलब रिडेम्सनको बेलामा, ऋण तिर्ने बेलामा प्रिमियम छ भने ती तिनवटा कुरा आउँछन्, नत्र आउँदैनन् क्या। यहाँ हेर्नु त रिडेम्सन एट पार भनेको छ, पारमा तिर्नु पर्ने छ नि त, त्यहाँनिर प्रिमियम भएको भए तिनवटा कुरा आउँथे। अबको 5 वर्ष पछाडि, कति वर्ष पछाडि भनेको कुरा त्यहाँ दिएको पनि रहेछ। अबको 5 वर्ष पछाडि ऋण तिर्नुपर्ने हुँदा हामीले प्रिमियममा तिर्नु छ भने loss on issue of debenture आजै थाहा हुन्थ्यो कि हामीलाई अब 5 वर्ष पछाडि तिर्दा मैले बढी तिर्नु छ भन्ने कुरा यसलाई देखाउने हो। यही कुरा नआउँदाखेरि यो पनि आउँदैन, यो कुरा नआइसकेपछि यो तलको पनि आउँदैन। यी तिनवटा कुरा चाहिँ लास्टमा तिर्ने बेलामा प्रिमियम छ भन्ने शब्द आयो भने मात्रै आउँछन्, मैले भनिहालेँ, अहिले छैन, ड्यास दिने। अब यही भर्नु छ हामीले, हो कि होइन भन्नु त? डिभेन्चरमा कति छ भन्ने कुरा भर्नु छ। कति हजारवटा किता इस्यु गरेको? 5000वटा किता हो। अब यो 5000वटा किता इस्यु गरिरहँदा के गर्दा भयो त भन्दाखेरि डिभेन्चरको मूल्य कहिले पनि चेन्ज गर्न पाइँदैन। यहाँ क्वेसनमा जति छ त्यति राख्ने, अघि 100को ठाउँमा 1000 राखिदिने। अब हो, यहाँ कति आयो? अघि 4 लाख आएको थियो, अब कति आउँछ? 50 लाख आउँछ। हेर्नु त गजब छैन त जिन्दगी। यहाँ हेर्नु त यसरी लेखिदिने। अब यसलाई पनि मेट्नु पर्यो, अघिकै ठाउँमा भर्दै जाने। एउटा क्वेसन गरेपछि पुगिहाल्यो क्या एक खालको, सबै खालको एउटा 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 दुईटा एउटा दुईटा क्वेसन म गराउँदै आउँदैछु, तपाईँहरूले गर्नु होला। यहाँनिर पनि 5000 राख्नु पर्यो, किन? Premium on issue of debenture क्या, इस्यु गर्दाखेरि के छ? प्रिमियम छ क्या। इस्यु गर्दाखेरि प्रिमियम छ भने ए premium on issue of debenture यी पनि देखिन्छ नि त। यो फर्मेट त तपाईँले बनाउनुहुन्छ सुरुमै गएर हो। डिभेन्चरको क्वेसन गर्नुभन्दा अगाडि यही फर्मेट बनाउने, जे जे छ भरिदिने, नभएकोलाई ड्यास ड्यास दिने भइहाल्छ है त। प्रिमियम इस्यु अफ डिभेन्चर भनेर लेख्ने 5000, यो त लेख्यो, कुरा बुझ्यो। अब कति छ भन्नु त? डिभेन्चरको 10% भनेको थियो या 10% प्रिमियम थियो, 1000को 10% गर्दा 100 आएको छ, त्यही 100लाई लेखिदिने। अब यहाँ कति आयो? 5 लाख। कति आयो साथी हो? 5 लाख आयो। 50 र 5ले 55, यहाँ पनि 55 मिलिहाल्यो कुरो। अब बिग लेख्नुपर्छ है, यो लेख्नै पर्छ। इस्यु अफ कति हजारवटा डिभेन्चर भन्नुहुन्छ भने 5000वटा डिभेन्चर हो, केमा? प्रिमियममा। यही कुरा त हो, यति लेखिदिने सकिहाल्यो हो। एट प्रिमियम भनेर लेखिदिनु। अब इस्युको केस त हामीले बनायौँ, अब के को केस बनाउँछ? रिडेम्सनको केस। अब अघि हामीले ऋण इस्यु गर्दाखेरि ऋण तिर्नुपर्ने छ भनेर क्रेडिटमा राख्यौँ, यही कुरालाई डेबिटमा राखिदिने, जस्ताको तस्तै यही सार्ने हो, अघिको कुरालाई मेट्ने त्यही सारिदिइहाल्ने। हेर्नु त गजब छैन त। 5000 माथिकै सार्दैछु है म, 5000 इन्टु कति? 1000, कति आउँछ यहाँ? 50 लाख आउँछ। अब गजब छैन त? हेर्नु त कति सजिलो छ हो यो, हेत्तेरी यो केटाकेटी खेले जस्तो हिसाब छ। ल हेर्नु यति भयो। अब हेर्नु यो र कुरा गर्ने 50 लाख लेखिदिने। अब के गर्ने? यो त आउँदैन, अघि मैले भनिसकेँ ड्यास दिने। अब ब्याङ्कबाट पैसा जाँदा कति जान्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। ल ब्याङ्कबाट पैसा जान्छ लास्टमा तिर्दाखेरि, त्यो कुरा हामीलाई थाहा छ। पैसा हाम्रो डिभेन्चरको माध्यमको पैसा आउँदा हाम्रो ब्याङ्कमै आएको थियो, अब तिर्दा पनि ब्याङ्कबाटै जान्छ। तिर्नुपर्ने 5000वटा डिभेन्चर हामीलाई थाहा छ। अब केमा तिर्नुपर्ने भन्ने कुरा क्वेसनमा हेरौँ त।
र premium and redemption at par क्या, पार भनेको सुरुमा जति थियो मूल्य त्यति नै तिर्ने भनेको क्या, डिस्काउन्ट पनि छैन प्रिमियम पनि छैन। त्यसो भए के गरिदिने, त्यही 1000 सुरुमा भएको मूल्य त डिबेन्चरको त्यही हो नि त, यहाँनिर मिलाइदिने, काम कुरो मिलिहाल्यो। 50 लाख भनेर लेखिदिउँ, छवटा जिरो यो ल 50 लाख भनेर लेखिदिउँ। अनि तल redemption of debenture at par भनेर लेखेको राम्रो, यति नै लेख्दा पनि केही फरक पर्दैन। यही फर्मेटको आधारमा सबै क्वेसनहरू हामीहरू सल्भ गर्न सक्छौँ। भन्दै भन्दै आजको क्लासलाई मैले यति मात्र गरेँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु। हस्त नमस्कार।